गुणस्तरीय शिक्षाका लागि बाँकेको राप्तीसोनारी गाउँपालिकाको आर्थिक सहयोग तथा छिनछिन खबर पब्लिकेसन प्रालिको समन्वयमा सञ्चालित रेडियो कार्यक्रम शैक्षिक सरोकार।
नमस्कार। कार्यक्रम शैक्षिक सरोकारको 18औं अंकमा स्वागत छ। म सावित्री गिरी। रेडियो कार्यक्रम शैक्षिक सरोकार रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा प्रत्येक हप्ताको मंगलबार, बिहिबार र शनिबार गरी हप्तामा 3 दिन साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुने गर्छ। यस कार्यक्रममा शिक्षा क्षेत्रका समस्या, गुणस्तरीय शिक्षाका लागि भएका राम्रा अभ्यास तथा विद्यार्थीहरूको व्यक्तित्व विकासका लागि सञ्चालित क्रियाकलापबारे विभिन्न सामग्री प्रस्तुत गर्ने गर्छौं। रेडियो कार्यक्रम शैक्षिक सरोकारले समस्या मात्र सम्बोधन गर्ने होइन, समाधानको पनि प्रयास गर्ने गर्छ। यसपछि राप्तीसोनारी गाउँपालिकाले बनाएका नीतिगत प्रयासहरूलाई थप प्रभावकारी बनाउन मद्दत पुग्नेछ भने विद्यार्थीहरूका प्रतिभाहरूले पनि स्थान पाउनेछन्। यो कार्यक्रम राप्तीसोनारी गाउँपालिकाको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम शैक्षिक उद्देश्य हासिल गर्ने कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको हो। अब लागौं कार्यक्रमको विषयवस्तुतिर। बाँकेको राप्तीसोनारी गाउँपालिकाले विद्यालयको गुणस्तरीय शिक्षा वृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसका लागि योजना बनाउने र सफल कार्यान्वयन गर्ने विषयमा पनि सरोकारवालाहरूसँग विविध छलफल गर्दै आएको छ। के छन् त बाँकेको राप्तीसोनारी गाउँपालिकाका विशेष शैक्षिक कार्यक्रमहरू? यस विषयमा हामीले शिक्षा शाखा प्रमुख जीवन न्यौपानेसँग कुराकानी गरेका छौँ। सुनौ सोही कुराकानी।
गाउँपालिकाबाट अब दुई तरिकाले कार्यक्रम सञ्चालन हुन्छ। एउटा सङ्घीय सशर्त कार्यक्रम र हाम्रो आन्तरिक कार्यक्रम सञ्चालन हुन्छ। यसको चाहिँ अब सुरुवाती चरणमा हामी अब बजेट कार्यक्रम निर्माण गर्छौँ र कार्यक्रमलाई चाहिँ बजेट विनियोजन गरिसकेपछि हामी त्यसको पहिलो चाहिँ प्रबोधीकरण गर्छौँ। हाम्रो शिक्षा शाखाले गाउँपालिका अन्तर्गत शिक्षामा यस्तो यस्तो कार्यक्रम छन् है भन्ने कुरा चाहिँ प्रबोधीकरणको रूपमा गर्छौँ र त्यो गर्नका लागि हामीले प्रधानाध्यापकको बैठकलाई चाहिँ मुख्य रूपमा प्रयोग गर्छौँ। यो वर्ष चाहिँ यिनै यिनै कार्यक्रम गर्छौँ भनेर उहाँलाई जानकारी गराइन्छ। मिल्ने हाम्रो अहिले शैक्षिक सत्र र आर्थिक वर्ष अब अहिले त मिल्दा जस्तो छ, त्योभन्दा अगाडि चाहिँ अलिक फरक फरक भयो भने नत्र हामी शैक्षिक क्यालेन्डरमै पनि त्यस्तो कुरा राखेर अगाडि बढ्ने हुने के अरे व्यवस्था गर्छौँ। अब कार्यक्रम रूपमा चाहिँ कार्यक्रमगत रूपमा चाहिँ प्रबोधीकरणको काम गरिन्छ पहिलो चरणमा।
त्यो गरिसकेपछि जति पनि कार्यक्रमहरू आएका हुन्छन् तपाईँ समक्ष त्यो कार्यान्वयनको लागि, त्यो हेर्दाखेरि समय अवधि त हेर्नै पर्यो, कुन समयको कुन कार्यक्रम हो भन्ने कुराहरू त्यो आफ्नो ठाउँमा छ। तपाईँ आफूले चाहिँ कार्ययोजना निर्माण गर्दा के कुरामा विशेष जोड दिनुहुन्छ?
हाम्रो अब यो शिक्षाको काम चाहिँ अब सामाजिक क्षेत्रको काम भयो। यो अब तत्काल त्यसको प्रतिफल देखिने काम जस्तो पनि हुँदैन। हामी यसलाई चाहिँ केमा फोकस गर्छौँ भने हाम्रा सबै कार्यक्रमहरू विद्यालयको सिकाइमा विद्यार्थीलाई चाहिँ कसरी सहज हुन्छ भन्ने कुरामा चाहिँ मुख्य जोड गर्छौँ र त्यसका लागि हामी यसो कार्ययोजनाको सन्दर्भमा कुरा गर्दा हाम्रो त्रैमासिक रूपमा चाहिँ कार्यक्रम सम्पन्न गर्ने हाम्रो एउटा प्रक्रिया छ। यो गाउँपालिका अन्तर्गत या सरकारी कार्यक्रम अन्तर्गतको पनि एउटा त्यो त्रैमासिक ढाँचामा चाहिँ गर्ने हुन्छ र हाम्रो मुख्य फोकस चाहिँ विद्यार्थीहरूलाई चाहिँ कसरी सिकाउन सकिन्छ र कसरी थप सहज बनाउन सकिन्छ भन्ने कुरामा हुन्छ।
जुन त्रैमासिक रूपमा तपाईँहरूले योजनाहरू निर्माण गर्ने, त्यसलाई कार्यान्वयनको अवस्था बुझ्ने अथवा अझै कसरी सुधारेर लैजान सकिन्छ भन्ने विषयमा समीक्षा गर्नुहुन्छ। ती समीक्षा गर्ने क्रममा पनि कुनै नयाँ कार्यक्रमहरू जोड्नुहुन्छ अथवा त्यो अवस्थामा जोड्न मिल्दैन?
त्यसलाई हामीले बिचमा जोड्ने काम पनि गर्छौँ। जस्तै कतिपय हाम्रा अलि त्यस्तो लुज टाइपका कार्यक्रमहरू जो हामीले शीर्षक पनि चेन्ज गर्न सकिने कार्यक्रमहरू हुन्छन्। जस्तै हामीले यही वर्ष पनि हाम्रो एउटा विद्यालयमा शिक्षकहरूसँग भेटघाट टाइपको या हामी कतै त्यसलाई अब योभन्दा अघिल्लो वर्ष चाहिँ प्रधानाध्यापकलाई हामीले भ्रमणमा लगेका थियौँ कस्ता राम्रो विद्यालयहरू हेर्नका लागि। यो वर्ष हामीले त्यो कार्यक्रमलाई चाहिँ फरक बनाएर एउटा आम भेला जस्तो बनाएर हामी कसरी गर्न सक्छौँ त नयाँ नयाँ कामहरू, तपाईँहरूको राय के छ, तपाईँहरू कसरी जान सक्नुहुन्छ भनेर हामी बिचमा त्यस्ता केही अभिभावकहरूबाट शिक्षकहरूबाट नयाँ यसरी जान सकिन्छ भन्ने कुरा आयो भने हामी त्यस्ता केही त्यस्ता कार्यक्रमहरू पनि राखेका हुन्छौँ जसलाई हामी समयअनुसार चेन्ज पनि गर्न सकिन्छ। त्यस्ता पनि हुन्छन् भने हाम्रो नियमित रिजिड टाइपबाट चल्ने कार्यक्रमहरू पनि हुन्छन्।
अब केही तपाईँहरूले सञ्चालन गरेका कार्यक्रम अन्तर्गतका विषयगत कार्यक्रमहरूका बारेमा कुराकानी गरौँ। जस्तो तपाईँहरूले यो प्रहरूको मासिक बैठक सञ्चालन गर्ने कुराहरू छ, यो काम चाहिँ कसरी गर्नुभएको छ? जुन मासिक बैठक त सञ्चालन गर्नुहुन्छ होइन, ती बैठकहरूमा को को सहभागी हुन्छन् अथवा कस्ता खालका कुराहरू हुन्छन्?
मासिक रूपमा प्रधानाध्यापक बैठक चाहिँ हामीले मिति नै त्यो डेटलाइन नै तोकेका हुन्छौँ। जस्तै हाम्रो पहिलो हप्ताको आज हामीले दिन नै तोकेका छौँ, पहिलो महिनाको 4 गते चाहिँ यो कार्यक्रम सञ्चालन हुन्छ। यसमा चाहिँ मुख्य गरेर हामी कस्तो कार्यक्रमहरू सञ्चालन गर्छौँ भने त्यो महिनाभरिको योजना पनि बन्छ। शिक्षकहरूले के के काम गर्ने, प्रधानाध्यापकले के गर्ने भन्ने कुरा एउटा योजना पनि बनाउने काम गरिन्छ भने अर्को अघिल्लो महिना भएका निर्णयहरूको कार्यान्वयनको अवस्था के छ भन्ने कुराको समीक्षा हुन्छ। र त्यो बिचमा हाम्रा अरू नीतिगत सरकारी तौरबाट आएका, मन्त्रालयगत रूपमा आएका, विभागबाट आएका या गाउँपालिकाले नयाँ कार्यक्रम सिर्जना गरेको छ भने त्यसलाई एउटा प्रविधिकरणको या निर्णयलाई चाहिँ कार्यान्वयनको क्रममा लैजाने गरी चाहिँ त्यो प्रधानाध्यापक बैठकलाई सञ्चालन गरिन्छ। र यसलाई हामीलाई खास गरी यो पहिल्यैदेखि हाम्रो एउटा परम्परा जस्तो नै भइसकेको छ। प्रधानाध्यापक बैठक जिल्ला शिक्षा कार्यालयबाट कार्यक्रम सञ्चालन हुँदा पनि हामी शोध केन्द्र स्तरीय प्रधानाध्यापक बैठक सञ्चालन गर्थ्यौँ र अहिले पालिका स्तरीय प्रधानाध्यापक बैठक गर्छौँ। र यसले हामीलाई शिक्षाका निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्ने एउटा थलोको रूपमा पनि यसलाई हामीले प्रयोग गर्ने गर्छौँ।
यो अभिभावक, विद्यार्थी र शिक्षकका लागि जुन मनोपरामर्श कार्यक्रम छ नि, कार्यक्रम चाहिँ कस्तो खालको कार्यक्रम हो?
यो खास गरी हामीले अहिले यो कोभिडबाट सिर्जित समस्याले गर्दा बालबालिकाहरू या शिक्षकहरू मानसिक रूपमा चाहिँ अलि त्रासको अवस्था सिर्जना हुन सक्ने, कोभिडले एकदमै समस्या पर्छ कि भनेर केही मानसिक विचलनहरू आउने सम्भावना हुन्छ भन्ने हामीलाई लाग्यो र त्यसका लागि चाहिँ हामीले एक प्रकारको मनोपरामर्श कार्यक्रमहरू अब त्यसका विज्ञहरूलाई ल्याएर सञ्चालन गर्नुपर्छ। स्वास्थ्यसँग सम्बन्धित डाक्टरहरूलाई लिएर यो केही पनि होइन या यसरी कसरी बच्न सकिन्छ, यसले त्यति धेरै समस्या पारिहाल्दैन या के हुने, यसका फाइदा बेफाइदा के छन्, कसरी बच्न सकिन्छ, लागिहाल्यो भने के गर्ने र अरू लागिसकेपछि या लाग्नबाट बच्नलाई के गर्ने भन्ने प्रकारको एउटा शिक्षक तथा अभिभावकहरूमा पनि यसको जनचेतना जाओस् र यो कोभिडले मानसिक रूपमा कुनै त्यस्तो समस्या ननिम्त्याओस् भन्नका लागि हामीले यो सञ्चालन गर्ने कार्यक्रम हो। यो खास गरी यो तेर्सो चौमासिकमा खर्च गर्नुपर्ने या कार्यक्रम सञ्चालन गर्ने हामीले कार्यक्रम राखेका थियौँ। अहिले अब यो प्रत्यक्ष रूपमा या भौतिक दूरीको कारणले गर्दाखेरि हामीले यो कार्यक्रम यो अब अझै पनि एक महिना हामीसँग बाँकी छ। अलिक कम यो सङ्क्रमणको जोखिम अलिक कम घट्न थाल्यो भने हामी यसलाई चाहिँ अगाडि बढाउनेछौँ।
त्यसै गरी यो आधारभूत तथा माध्यमिक तहका शिक्षक र पूर्व प्राथमिक कक्षाका शिक्षकहरूलाई पुनर्ताजगी तालिम, त्यसै गरी यो आधारभूत तह उत्तीर्ण परीक्षा व्यवस्थापन तथा सञ्चालनका कुराहरू र विद्यालयहरूलाई आधारभूत तहका लेखा र यो EMIS तालिम भनेर तपाईँहरूले आफ्नो यो गाउँपालिकाको शैक्षिक क्रियाकलाप अन्तर्गत जसरी राख्नुभएको छ, यी कार्यक्रमहरूका विषयमा केही भनिदिनुहोस् न।
खास गरी अब शिक्षकहरूको पेसागत विकासका लागि पुनर्ताजगी तालिम चाहिँ अत्यन्त आवश्यक हुन्छ। किनभने हामीले पहिला लिइसकेको तालिम समयक्रममा प्रयोगमा जाँदै गर्दा कतिपय कुरा भुल्ने र नयाँ कुरा पनि थपिरहेको आएको अवस्थामा त्यो शिक्षकहरूलाई चाहिँ पुनर्ताजगी गर्नुपर्छ भनेर हामीले यो आधारभूत तथा माध्यमिक तहका शिक्षकहरूको तालिमको व्यवस्था गरेका थियौँ। तर अब दुर्भाग्य भनौँ यो वर्ष चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ अझै पनि अगाडि बढाउन सकेका छैनौँ। किनभने बिचमा पनि भर्खर प्रत्यक्ष रूपमा स्कुल सञ्चालन हुँदै गर्दा अब एक त समय कम विद्यालय चलेको, फेरि शिक्षकलाई तालिममा बोलायो भने विद्यालयमा झनै पनि बालबालिकाहरूले पढ्न पाउँदैनन् भन्ने हिसाबले हामीले शैक्षिक सत्रको सुरुवातमा सञ्चालन गर्ने गरी यो कार्यक्रम तय गरेका थियौँ। अब अहिले फेरि जोखिम चाहिँ बढेर फेरि पूर्ण रूपमा चाहिँ अब प्रत्यक्ष तालिमहरू सञ्चालन नगर्ने सरकारी निर्देशन र हामी पनि सङ्क्रमणबाट बच्नका लागि अब यस्तो कार्यक्रमलाई चाहिँ अहिले हामीले सञ्चालन गर्न सकेका छैनौँ। र यसको मुख्य उद्देश्य चाहिँ शिक्षकहरूको पेसागत विकासका लागि सपोर्ट गर्नु नै थियो भने अन्य आधारभूत तहको परीक्षा सञ्चालन लगायत विद्यालयमा विभिन्न अहिले लेखा प्रणालीहरूको यो EMIS भन्ने हाम्रो शैक्षिक तथ्याङ्क चाहिँ अनलाइनमा अपडेट हुन्छ। यो अनलाइनमा अपडेट गर्नका लागि अब यसको विभिन्न थिमहरू चाहिँ चेन्ज भइरहेर आएको हुन्छ र विद्यालयका शिक्षकले त्यो इन्ट्री गर्दा केही समस्याहरू आइरहेका हुन्छन्, त्यो समस्यालाई चाहिँ सहजीकरण गर्नका लागि यस्ता तालिमहरू राखिएको।
गाउँपालिकाले यो शैक्षिक क्यालेन्डर निर्माण गर्ने गरेको छ। यो शैक्षिक क्यालेन्डरमा चाहिँ के के कुराहरू समेटिएका हुन्छन्?
मुख्य गरी अब शैक्षिक क्यालेन्डर भनिसकेपछि हाम्रो गाउँपालिकाभित्र हुने सम्पूर्ण शैक्षिक गतिविधिहरू देखिने गरी हामी एउटा क्यालेन्डर निर्माण गर्छौँ र यो वर्षको शैक्षिक क्यालेन्डर हामीले निर्माण गरिसकेका छौँ। र यसमा विद्यालयले मासिक रूपमा या दैनिक रूपमा कस्ता कस्ता गतिविधि सञ्चालन गर्ने र गाउँपालिकाले वर्षभरिमा के के कार्यक्रमहरू गर्छ भन्ने कुराको एउटा रूप त्यसमा चाहिँ हुन्छ। जस्तै हामीले प्रधानाध्यापक बैठक कहिले चलाउने, परीक्षाहरू कहिले चलाउने, विद्यालयमा भर्ना अभियान कहिले चलाउने लगायतका सबै क्रियाकलापहरू त्यसमा देखिने गरी बनाइएको हुन्छ र यो वर्षको हामीले बनाइ पनि सकेका छौँ। यसले चाहिँ गाउँपालिकाको शैक्षिक झलक चाहिँ देखाउँछ।
कहिलेदेखि तपाईँहरूले यो काम सुरुवात गर्नुभयो?
यो हामीले गत चैत महिनामा यो हामीले एउटा प्रधानाध्यापक बैठक पनि आयोजना गरेका थियौँ र त्यसबाट एउटा हामीले यो शैक्षिक क्यालेन्डर निर्माण समिति गठन गरेर प्रधानाध्यापकहरू संलग्नतामा एउटा शैक्षिक क्यालेन्डर निर्माण गरेर वैशाख 1 गतेदेखि नै हामीले विद्यालयहरूमा पनि वितरण गरिसकेको छ र त्यही अनुसार हामीले कार्यक्रम कार्यान्वयन गर्ने चरणमा पनि थियौँ। अब अहिलेको यो सङ्क्रमणको कारणले कतिपय त्यस्ता कार्यक्रमहरू चाहिँ कार्यान्वयन हुन सकेका छैन। त्योभन्दा अगाडि त्यसरी ठ्याक्कै गाउँ शिक्षा योजना निर्माण भइसकेको अवस्था छैन। हामीले प्रारम्भिक छलफल चाहिँ चलाइरहेका छौँ र यो वर्ष पनि हामी शिक्षाको अवस्था के छ र कसरी जाने भन्ने कुरा चाहिँ देखाउनेछ। अब हामी निर्माणको चरणमा रहेका छौँ। विभिन्न शिक्षकहरूसँग, अभिभावकहरूसँग, प्रधानाध्यापकहरूसँग, विद्यालय व्यवस्थापन अध्यक्षहरूसँग छलफल गरेर उहाँहरूको राय प्रतिक्रियालाई चाहिँ एउटा ढाँचामा ढालेर योजना निर्माण गर्ने चरणमा छौँ र त्यसको लागि हामीले प्रारम्भिक छलफल पनि गरिसकेका छौँ र हामी लगत्तै फेरि हाम्रो अध्यक्षजीसँग पनि यसको बारेमा छलफल भइरहेको छ। यो सङ्क्रमणको अलिक जोखिम घट्ने बित्तिकै हामी फेरि यसको बारेमा छलफल गरेर सायद सम्भवतः यही वर्ष नै हामी एउटा गाउँ शिक्षा योजना निर्माण गरिसक्छौँ।
न्यून शिक्षक दरबन्दी रहेका विद्यालयहरूलाई शिक्षक सहयोग शिक्षक अनुदान गुणस्तरीय शिक्षा कार्यक्रम राख्नुभएको छ। त्यसै गरी यो पूर्व प्राथमिक तहका शिक्षक तथा विद्यालय सहयोगहरूलाई प्रोत्साहन भत्ता प्रति महिना रु 1000 भनेर जुन कार्यक्रम राख्नुभएको छ, यस्ता कार्यक्रमहरू विद्यालयमा सञ्चालन गरिरहँदाखेरि देखिएको उपलब्धि चाहिँ कस्तो रहेको छ?
राप्तीसोनारी गाउँपालिका भूगोलको दृष्टिकोणले र जनसङ्ख्याको दृष्टिकोणले एकदमै ठुलो गाउँपालिका भएको हुँदा यहाँ विद्यार्थी सङ्ख्या चाहिँ धेरै, शिक्षकको दरबन्दी चाहिँ कम भएको अवस्था छ र हाम्रो गाउँपालिकाको शैक्षिक चुनौतीको रूपमा हेऱ्यो भने शिक्षक व्यवस्थापनको पाटो चाहिँ एकदमै चुनौतीपूर्ण छ। त्यो चुनौतीलाई न्यूनीकरण गर्नका लागि हामीले गाउँपालिका तर्फबाट आन्तरिक रूपमा जुन हाम्रो बजेट हुन्छ त्यो बजेटबाट विद्यालयहरूमा अपुग दरबन्दी छ, शिक्षक दरबन्दी दरबन्दीको व्यवस्थापन गर्ने गरेका छौँ। अब यसले निश्चय पनि हामी के अरे बालबालिकाले सहज रूपमा पढाइमा या शिक्षण सिकाइ क्रियाकलापमा सहभागी हुने अवस्था सिर्जना गर्छ र अन्ततगत बालबालिकाको सिक्ने कुरालाई चाहिँ सपोर्ट गर्ने भएको हुँदा यो हाम्रो एउटा राम्रो र महत्त्वपूर्ण कार्यक्रम पनि हो। किन भन्दा हामीले यसमा नै ठुलो लगानी पनि गरेका छौँ। करिब हामी वार्षिक रूपमा 3 करोड बराबरको पैसा चाहिँ यसमै खर्च गर्छौँ। किन भन्दा शिक्षण सिकाइ क्रियाकलापको सबैभन्दा मुख्य पाटो भनेको चाहिँ शिक्षक हो। शिक्षकै नभइसकेपछि विद्यार्थीहरूले पढ्ने अवस्था चाहिँ हुँदैन। त्यसैले सिक्ने अवस्था नरहने भएको हुनाले शिक्षक व्यवस्थापनको पाटो र हामीले यो पूर्व प्राथमिक तहका शिक्षक र विद्यालय सहयोगीहरूलाई नेपाल सरकारले तोकिएको तलब भत्ता एकदमै न्यून छ। त्यो न्यून भइसकेपछि उहाँहरूको आत्मबललाई, उहाँहरूको मोरालिटीलाई अलिक बढाउनका लागि हामीले गाउँपालिका तहबाट प्रति महिना 1000को दरले चाहिँ थप भत्ता दिने व्यवस्था गरेका थियौँ भने यसलाई हामीले बढाएका छौँ र अहिले यो माघदेखि 4000 रुपियाँ चाहिँ थप गरिएको छ। पहिला 1000 मात्रै थियो भने अहिले 3 थपेर हामीले पुरा 4000 थपेर विद्यालयमा चाहिँ पठाइरहेका छौँ।
यो व्यवस्थापनका कामसँगै शिक्षा दिवसलाई पनि तपाईँहरूले प्राथमिकतामा राख्नुभएको छ, त्यही अनुसार तपाईँहरूले कार्यक्रम गर्नु पनि भएको छ। यो शिक्षा दिवसलाई चाहिँ तपाईँहरूले कसरी मनाउनुहुन्छ अथवा त्यसको अवसरमा विशेष कस्ता खालका कार्यक्रमहरू गर्नुहुन्छ?
यो वर्ष हामीले यो शिक्षा दिवसको कार्यक्रम पनि नेपाल सरकारले नै यो वर्ष चाहिँ नगर्ने भनेर निर्देशन गरिसकेपछि यो कोभिडकै कारणले गर्न सकिएन। तर हाम्रो त्यसको कार्यक्रममा चाहिँ के रहेको थियो भने विद्यार्थीहरूको हाजिर जवाब प्रतियोगिता हामीले नियमित रूपमा गर्ने गर्छौँ, विद्यालयले गर्छ। हाम्रो चाहिँ कन्सेप्ट के थियो भने त्यस दिन शैक्षिक शिक्षासँग देखिने थुप्रै अरू अन्य अब झाँकी प्रदर्शन गर्नेदेखि थुप्रै कार्यक्रम पनि गर्ने र शिक्षकहरूको चाहिँ हाजिर जवाब प्रतियोगिता सञ्चालन गर्ने हामीले सोच बनाएका थियौँ। तर यही कोभिडको कारणले गर्दा यो कार्यक्रम गर्न सकिएन र यसलाई हामी एउटा उत्सवको रूपमा मनाउने गरी व्यवस्था गरिरहेको छौँ।
त्यसै गरी यो निरन्तर शिक्षा कक्षा सञ्चालन कार्यक्रम खर्च चाहिँ कसरी गर्नुहुन्छ?
यो निरन्तर शिक्षा कक्षा सञ्चालन कार्यक्रम भनेको चाहिँ हाम्रो राप्तीसोनारी गाउँपालिका साक्षर गाउँपालिका घोषणा भइसकेपछि हाम्रो करिब 95.8% चाहिँ यहाँका नागरिकहरू साक्षर भइसकेका छन् र बाँकी निरक्षरलाई पनि साक्षर बनाउने र पहिला साक्षर भइसकेका व्यक्तिहरू पनि केही कारणले फेरि निरक्षरमा फर्किने सम्भावना हुन्छ। त्यसैले उहाँहरूको सिकाइलाई चाहिँ दिगो बनाइराख्नका लागि सामुदायिक अध्ययन केन्द्र मार्फत निरन्तर शिक्षा कार्यक्रम सञ्चालन हुने गर्छ।
त्यसै गरी राप्तीसोनारी गाउँपालिकाले यो गरिब जेहेन्दार विद्यार्थीहरूलाई यो प्राविधिक शिक्षा तथा यो साधारण शिक्षा अध्ययनका लागि छात्रवृत्ति, एमफिल, पिएचडी अध्ययन प्रोत्साहन छात्रवृत्ति जुन दिने गर्छ, यसको प्रक्रिया के रहन्छ?
यो हामीले खास गरी राप्तीसोनारी गाउँपालिकाभित्र यहाँका स्थायी बसोबास गर्ने नागरिकहरू छन् र उनीहरू आर्थिक रूपमा चाहिँ शिक्षा लिने अवस्थाबाट वञ्चित नहुन् भन्ने एउटा सानो एउटा कार्यक्रम हो। यसलाई हामीले खास गरी के गर्छौँ भने एउटा हामी सार्वजनिक सूचना आह्वान गर्छौँ र त्यो सूचना आह्वानका विभिन्न त्यहाँ क्राइटेरियाहरू राखिएको छ। उसको अहिले हाल कुन तहमा पढिरहेको छ र त्योभन्दा अघिल्लो तहमा चाहिँ शैक्षिक रूपमा कस्तो अवस्था छ, उसको आर्थिक अवस्था कस्तो छ लगायतका विभिन्न मापदण्ड राखिएको छ र त्यो मापदण्डभित्र रहिसकेपछि हामीले त्यो आवेदन सङ्कलन गरिसकेपछि शिक्षा समितिमा त्यसको बारेमा छलफल हुन्छ र कसरी दिने भन्ने कुरा चाहिँ शिक्षा समितिले अन्तिम निर्णय गर्छ। र यो हामीले यो वर्षको कार्यक्रम अन्तर्गत हामीले आवेदन आह्वान गरिसकेर त्यसको सबै तथ्याङ्क अद्यावधिक गर्ने काम पनि गरिसकेको छ। यो वितरणको काम मात्रै बाँकी छ।
त्यसै गरी यो गाउँपालिका स्तरीय नमुना विद्यालय विकास कार्यक्रम छ, नमुना विद्यालय छनौट कसरी गर्नुहुन्छ?
गाउँपालिका स्तरीय हाम्रो नमुना विद्यालय विकास कार्यक्रममा हामी विद्यालय छनौट गर्दा हामीले कसरी गर्ने गरेका छौँ भने यो वर्षको कार्यक्रममा पनि हामीले विद्यालय छनौट गरिसकेका छौँ र ती विद्यालयलाई निरन्तर नमुनाकै रूपमा विकास गर्ने हाम्रो अवधारणा हो। त्यहाँ हामीले खास गरी यसलाई चाहिँ के कुरामा ध्यान दिएका छौँ भने विद्यार्थी सङ्ख्या राम्रो भएको तर शिक्षक दरबन्दी कम भएको, विद्यार्थीको सिकाइ राम्रो भएको, भौतिक संरचना कम भएको विद्यालयलाई चाहिँ हामीले नमुनाको रूपमा विकास गर्ने र भइरहेकोमा त स्वभावतः हुनुपर्ने हो, भइरहेकोमा नभएर किन कमजोर हुँदाहुँदै पनि या आर्थिक संरचना कम भएर शिक्षक दरबन्दी कम हुँदा पनि राम्रो कसरी भयो त भनेर देखाउनका लागि नै हामीले थप तिनलाई प्रोत्साहन गर्ने गरी यो नमुना विद्यालय विकास कार्यक्रम छ। हामीले 3वटा विद्यालयको यो नमुनाको रूपमा छनौट गरिसकेका छौँ। अहिले हाम्रो एकदमै अब खासै त्यति धेरै ठुलो रकम त दिन सकिँदैन, त्यसका लागि हामी करिब करिब 12 लाख रुपियाँ चाहिँ 3टा विद्यालयलाई अब विनियोजन गर्ने गरी यसको कार्य प्रक्रिया अगाडि बढी विद्यालय छनौट भइसकेको छ। हामी अब रकम निकासा गरेर त्यो कार्य प्रगति गराउनेमा छौँ।
यस वर्ष चाहिँ कुन कुन विद्यालय चाहिँ नमुना विद्यालयको रूपमा छनौट भएका छन् त?
यो यस वर्ष यसरी वार्षिक रूपमा नमुना भन्ने भन्दा पनि हामीले चाहिँ गाउँपालिकाभित्र चाहिँ त्यसलाई नमुनाको रूपमा विकास गर्ने गरी हाम्रो जस्तै यो अगैया मावि, यहीँको अगैया माविलाई नमुनाको रूपमा एउटा राखेका छौँ र अर्को एउटा जनशक्ति आधारभूत विद्यालय थियो र यो वर्षदेखि त्यो पनि माध्यमिक भइसकेको छ। आधार त्यो विद्यालय र अर्को उता हामी फतेपुरको एउटा प्राथमिक विद्यालयलाई नमुनाको रूपमा विकास गर्ने, किन भन्दा यहाँ चाहिँ दरबन्दी सङ्ख्या कम छ तर सिकाइ विद्यार्थीको सिकाइको चाहिँ राम्रो छ। अभिभावकको हामी सर्वेक्षणमा पनि त्यो कुरा पाएका छौँ। कम दरबन्दी हुँदाहुँदै जस्तै हाम्रो अगैया माध्यमिक विद्यालय यहाँ चलेको छ, यहाँ 4जना मात्रै प्राथमिक तहको दरबन्दीमा शिक्षकहरू हुनुहुन्छ। सबै आन्तरिक रूपमा व्यवस्थापन गरेर पनि राम्रो विद्यालय सञ्चालन गरेको छ। त्यसैले यस्ता विद्यालयहरूलाई हामीले एउटा नमुनाको रूपमा देखाउनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम ल्याइएको।
तपाईँहरूले यो अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्नुहुन्छ। त्यसै गरी अतिरिक्त क्रियाकलाप अन्तर्गत ठुला कार्यक्रमहरू, अध्यक्ष कप जस्ता कार्यक्रमहरूलाई पनि तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ। यस्ता कार्यक्रमहरूलाई सञ्चालन गरिरहँदाखेरि जुन व्यवस्थापकीय पाटोहरू पनि हुन्छन्, त्यसलाई चाहिँ कसरी समेट्नुहुन्छ?
यो खास गरी यो हामीले अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू चाहिँ कसरी राख्न खोजेको भन्दा बालबालिकाको या बाल विकासको तर्फबाट हामी जुन सहभागिताको कुरा छ, सहभागिता चाहिँ दुई तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ विद्यालय तहमा हुने विभिन्न क्रियाकलाप होलान् या सामाजिक रूपमा हुने विभिन्न घटना परिघटना या कार्यक्रमहरू होलान्, त्यस्तामा सहभागी गराउने एउटा मुख्य उद्देश्य हो भने अर्को हामी यहाँ विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप गराइसकेपछि उसको आफ्नो क्षमताको विकास र प्रस्फुटन र आफूले देखाउने अवसर त सिर्जना हुन्छ र थप हामी यसलाई चाहिँ पालिका स्तरमा हाम्रो म कार्यक्रममा सहभागी भएको थिएँ भन्ने कुराको उसलाई आत्मबोध गराएर उसले आफूलाई पनि आत्मबलमा बलियो बनाउला भन्ने उद्देश्यले हामी अतिरिक्त क्रियाकलापमा निबन्ध प्रतियोगिता, हाजिरजवाब प्रतियोगिता र सानातिना खेलकुद प्रतियोगिता जस्तै कुर्सी दौड लगायतका खेलकुद प्रतियोगिताहरू यसरी सञ्चालन गर्ने गरेका छौँ। र यो वर्ष अब केही कोभिडकै कारणले कतिपय कार्यक्रम गर्न सकिएको छैन, हामीले एक दुईवटा इभेन्ट चाहिँ गरेका छौँ।
त्यसै गरी सामुदायिक क्याम्पसहरूमा चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालन हुने गर्छन्?
हाम्रो यो राप्तीसोनारी गाउँपालिकामा सञ्चालित सामुदायिक विद्यालय सामुदायिक क्याम्पस दुईवटा सामुदायिक क्याम्पसहरू छन्। त्यहाँ हाम्रो यो पालिकाभित्रकै एउटा शैक्षिक संस्था भएको हुनाले हामी त्यहाँ उनीहरूको आफ्नो आफू अनुकूलको खर्च गर्ने कि अनुदानको व्यवस्था गरिदिन्छौँ र क्याम्पसहरूले आफ्नो अनुकूलमा त्यो अनुदान व्यवस्थापन गर्ने गर्छन्।
तपाईँहरूले यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पनि सञ्चालन गर्दै आउनुभएको छ। यो प्रतियोगिता सञ्चालन गर्ने बेलामा विद्यालय छनौट चाहिँ कसरी गर्नुहुन्छ?
यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन अब नियमित रूपमा यो हाम्रो सरकारी सङ्घीय सरकारबाट पनि बजेट प्राप्त हुन्छ र हामीले यसलाई गाउँपालिकाबाट थप बजेट दिएर सञ्चालन गर्ने गर्छौँ। र यो विद्यालय छनौट गर्ने भन्दा पनि विद्यालय सम्पूर्ण विद्यालय सहभागी गराउने हाम्रो रणनीति हुन्छ। सबै विद्यालयलाई सहभागी गराएर त्यहाँ अध्ययनरत बालबालिकाहरू विभिन्न राष्ट्रिय रनिङ सिल्डको आफ्नै निर्देशिका अनुसारका जुन खेल छन् त्यो खेलमा चाहिँ उनीहरू सहभागी हुने, अनिवार्य रूपमा सहभागी हुने, अरू अनिवार्य रूपमा यदि सहभागी भएन भने हामीले विद्यालयहरू के कति कारणले सहभागी भएको होइन भनेर त्यसको स्पष्टीकरण पनि माग्ने काम गरेका छौँ। त्यो अरू खेलकुदको नियमअनुसार विद्यार्थीहरू खेल प्रतिस्पर्धामा आउने आफ्नो ठाउँमा छ र सहभागिताको दृष्टिकोणले पनि सबैलाई सहभागी गराउनुपर्छ भन्ने हाम्रो नीति रहेको छ।
गाउँपालिकाले चाहिँ जुन युवाहरूको लागि शिक्षक सेवा तथा लोकसेवा तयारी कक्षा सञ्चालन गरिरहेको छ अहिले,
यो कार्यक्रम पनि यो वर्ष हामीले 5 लाख रुपियाँ चाहिँ यसमा विनियोजन गरेका छौँ। यसको सबै आधा काम चाहिँ सकिएको छ र ठ्याक्कै क्लास सञ्चालन चाहिँ किन हुन सकेको छैन भने कोभिडकै कारणले हामीले सम्पूर्ण यसको यो परामर्श केन्द्रदाता भनौँ उसलाई छनौट पनि गरिसकेको अवस्था चाहिँ हो।
यही कार्यक्रम अब चलाउन सकिन्छ कि सकिँदैन, अहिले प्रत्यक्ष रूपमा चाहिँ कक्षाहरू सञ्चालन गर्न नपाइने अवस्था भएको हुँदा के गर्ने भन्ने कुरा चाहिँ मध्य भागमा रहेको छ। र यो हामीले यहाँका युवाहरू लोकसेवा आयोग, शिक्षा सेवा आयोगमा आकर्षण बढोस् र केही त्यहाँ सफल हुन सकुन् भन्नका लागि यो सञ्चालन गरिएको। यो वर्षदेखि यो नयाँ कार्यक्रम राखेका हौँ हामीले। अब कोभिडको कारणले यो अन्तिम काम हुन चाहिँ बाँकी छ।
त्यसै गरी स्कुल बस सञ्चालनको काम पनि भइरहेको छ, केही विद्यालयहरूमा स्कुल बस सञ्चालन पनि भइरहेको छ। कस्तो खालको भौगोलिक अवस्था भएका ठाउँहरूमा चाहिँ यो स्कुल बस सञ्चालन हुन्छ अथवा यो समग्रमा गाउँपालिकाले सबैलाई सेवा दिनको लागि योजना बनाइरहेको छ, खास के हो यो?
हाम्रो सामुदायिक विद्यालयमा पनि विद्यालय बस चलाउनुपर्छ भन्ने अवधारणाले हामीले यो कार्यक्रम ल्याएका हौँ र यो खास गरी विद्यालय टाढा टाढा रहेका बालबालिकाहरूलाई विद्यालयमा सहज पहुँच होस् भन्नका लागि हामीले व्यवस्था गरेका हौँ। र यस वर्ष हामीले यो कार्यक्रम अन्तर्गत हाम्रो गाउँपालिका अन्तर्गत चाहिँ दुईवटा स्कुल बसमा हामीले प्रत्यक्ष रूपमा सहयोग गरेका छौँ। हामीले आधा पैसा दिने र आधा वडाबाट विनियोजन गरेर सञ्चालन गर्ने गरिएको छ भने एउटा स्कुललाई हामीले अटो, त्यहाँका बालबालिकाहरू चाहिँ अलिक टाढाबाट आउनुपर्ने भएको हुनाले अटो सञ्चालनको लागि अनुदान दिएका छौँ। र अन्य विद्यालयहरूको हकमा विद्यालयले आफैले पनि व्यवस्थापन गर्ने र वडाबाट विनियोजन गर्ने गरी हामीले त्यो व्यवस्थापन चाहिँ गरेका छौँ। यो खास गरी विद्यार्थीहरूलाई चाहिँ सहज वातावरणमा स्कुल पुग्ने वातावरणका लागि गराएको हो। र अहिले हामीले यो अगैया माविलाई एउटा बस खरिदको लागि गरेका छौँ, यो सञ्चालन पनि भइसकेको छ। अर्को लौकी माध्यमिक विद्यालय लौकीलाई पनि दिएको छ, त्यहाँ पनि सञ्चालन भइसकेको छ।
त्यसै गरी यो सांस्कृतिक मेला तथा यो शैक्षिक प्रदर्शनीहरू हुन किन आवश्यक छ, जुन तपाईँहरूको प्राथमिकतामा पनि परेको छ?
यो हामीले यो मेला प्रदर्शनीहरू चाहिँ किन गर्नुपर्छ भने एउटा शैक्षिक अभियानलाई चाहिँ प्रभावकारी बनाउनका लागि अभिभावकहरूलाई पनि त्यसमा जोड्न जरुरी छ र अभिभावकहरूले पनि आफ्ना बालबालिकाले गरेको के छ त, अवस्था कस्तो छ भनेर सिकुन्, देखुन् र त्यहाँबाट पनि ए हाम्रा बालबालिकाको प्रगति यस्तो भइरहेको छ भन्ने कुराको जानकारी होस् भनेर हामीले विभिन्न सांस्कृतिक या शैक्षिक मेला प्रदर्शनी गर्ने कार्यक्रम को रूपमा राखेका हौँ। अघि पनि मैले भने यो वर्ष चाहिँ हाम्रो कोभिडकै सङ्क्रमणको कारणले यो काम हामीले गर्न सकेका छैनौँ र यसको उद्देश्य भनेको सबैलाई चाहिँ शैक्षिक अभियानमा लगाउने एउटा उद्देश्य हो।
अब अन्त्यमा विद्यालयको समग्र शैक्षिक अवस्था सुधारका लागि तपाईँहरूले यो अनुगमनको कामलाई चाहिँ कसरी गर्ने गर्नुभएको छ?
यो हामी समग्रमा यो हाम्रो गाउँ शिक्षा समिति, गाउँपालिका अध्यक्षजीको नेतृत्वमा गाउँ शिक्षा समिति रहने जुन प्रावधान छ, अध्यक्षजीकै नेतृत्वमा हामीले बेला बेलामा विद्यालयहरूको एउटा संयुक्त अनुगमन गर्ने गर्छौँ भने शाखागत रूपमा शिक्षा शाखा आफै हामी संलग्न भएर गर्छौँ। कर्मचारीको रूपमा कार्य प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा र विद्यालयको अन्य आर्थिक भौतिक पक्ष हेर्नका लागि प्राविधिक टोली, आर्थिक पक्ष हेर्नका लागि अब लेखाका आर्थिक प्रशासनका साथीहरू लगायतको टिम भएर हामी विद्यालयको अनुगमन नियमित रूपमा गर्ने गरेका छौँ र त्यसबाट आएका सुझाव या देखिएका कमी कमजोरीलाई सुधार्नका लागि विद्यालयहरूलाई निर्देशन दिने, आवश्यक कारबाहीको लागि सिफारिस गर्ने काम चाहिँ हामी गर्छौँ।
हवस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सुन्नुभयो बाँकेको राप्तीसोनारी गाउँपालिकाले सञ्चालन गरेका शैक्षिक क्रियाकलापका विषयमा शिक्षा शाखा प्रमुख जीवन न्यौपानेसँग गरिएको कुराकानी। यसै कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजलाई यो कार्यक्रम यति नै। कार्यक्रम सुनिसकेपछि तपाईँका मनमा लागेका सल्लाह, सुझाव वा प्रतिक्रिया दिन नबिर्सनुहोला। पत्रचारका लागि हाम्रो ठेगाना हो कार्यक्रम शैक्षिक सरोकार, रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज, नेपालगञ्ज, बाँके। हाम्रो टेलिफोन नम्बर रहेको छ 9844815981। टेलिफोन नम्बर फेरि एकपटक 9844815981। हवस् त, हामी फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन सहयोगी साथीहरूसँगै म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार।